पैसा र ऋण। यस्तो कुरा जुन हाम्रो दैनिक जीवनसँग एकदमै जोडिएको छ, तर यसको भित्री कथा कति जटिल छ भन्ने हामी सायद कमै सोच्छौँ होला। आज हामी Netherlands Scientific Council for Government Policy, मतलब WRR को एउटा महत्त्वपूर्ण रिपोर्ट पैसा र ऋण बैंकहरूको सार्वजनिक भूमिकामा आधारित भएर केही गहिरो कुराकानी गर्दैछौँ। यो रिपोर्ट पनि खासमा 2007-2009 को त्यो विश्वव्यापी वित्तीय सङ्कटपछि डच संसदकै अनुरोधमा तयार पारिएको थियो। मान्छेहरूले सोध्न थाले नि, आखिर यो सब कसरी भयो?
हो, त्यो सङ्कटले धेरै प्रश्नहरू खडा गर्यो।
अनि आजको हाम्रो उद्देश्य छ पैसा वास्तवमा कसरी बन्छ, अहिलेको प्रणालीमा के समस्या छन् र सार्वभौम मुद्रा जस्ता नयाँ विचारहरूले के समाधान दिन सक्छन्। ल, सुरु गरौँ यो चाखलाग्दो विषयमा। रिपोर्ट पढ्दा मलाई सबैभन्दा अचम्म लागेको कुरा, हामीले सोचे जस्तो अब सरकार वा केन्द्रीय ब्याङ्कले मात्र पैसा छाप्ने होइन रहेछ। अधिकांश पैसा त वाणिज्य ब्याङ्कहरूले ऋण दिँदा सिर्जना गर्दा रहेछन्। यो कसरी हुन्छ, अलिकति बताइदिनुहोस् न।
हो, यो कुराले धेरैलाई आश्चर्यमा पार्छ। खासमा जब कुनै वाणिज्य ब्याङ्कले कसैलाई ऋण स्वीकृत गर्छ, उनीहरूले त्यो रकम उधारकर्ताको खातामा सिधै इन्टर मात्र गर्छन्।
ए।
त्यो एउटा नयाँ पैसा हो जुन पहिले अस्तित्वमा थिएन। यो ब्याङ्कको एउटा नयाँ दायित्व माने लाइबिलिटीको रूपमा खातामा देखिन्छ।
ए, मतलब नोट छापे जस्तो होइन?
होइन, नोट छाप्नुभन्दा फरक हो यो। तर यसले अर्थतन्त्रमा पैसाको आपूर्ति त बढाइहाल्छ नि। र यही प्रक्रिया रिपोर्ट अनुसार वर्तमान वित्तीय प्रणालीका केही गम्भीर समस्याहरूको जड पनि हो।
के के हुन् ती समस्याहरू?
पहिलो समस्या हो अस्थिरता। अब हेर्नुहोस् न, ब्याङ्कहरूले राम्रो आर्थिक समयमा सजिलै र धेरै ऋण दिन्छन्, जसले अर्थतन्त्रलाई चाहिने भन्दा बढी तताउँछ, बुम हुन्छ। तर जब अवस्था अलिकति बिग्रिन्छ, उनीहरू अचानक ऋण दिन कडा गर्छन्।
ए, अनि त्यसले मन्दी ल्याउने भयो?
हो, त्यसले आर्थिक मन्दी बसलाई झनै गहिरो बनाउँछ। 2008को सङ्कट यसको सबैभन्दा ठूलो ज्वलन्त उदाहरण हो।
त्यो त हामीले देखेकै हो।
दोस्रो, निष्पक्षताको गम्भीर प्रश्न छ। जब ब्याङ्कहरू सङ्कटमा पर्छन्, उनीहरूलाई डुब्न नसक्ने गरी ठूला, मतलब टु बिग टु फेल मानिन्छ। अनि जनताको करको पैसाले उनीहरूलाई बचाइन्छ।
हो।
तर सङ्कट अघि कमाएको नाफा त्यो त निजी सेयरधनीहरूले नै लिन्छन्।
ए, यसलाई निजी नाफा सार्वजनिक नोक्सान भन्न मिल्यो, होइन त?
बिल्कुल। अनि अर्को कुरा, भुक्तानी प्रणाली जुन एकदमै अत्यावश्यक सार्वजनिक सेवा हो नि, त्यो पनि ब्याङ्कहरूले नै सञ्चालन गर्छन्।
हो त।
त्यसैले उनीहरूलाई सरकारले डुब्न दिँदैन भन्ने एक किसिमको के अन्तर्निहित ग्यारेन्टी प्राप्त हुन्छ। यसले उनीहरूलाई बढी जोखिम लिन प्रोत्साहित गर्छ र बजारमा अनुचित फाइदा पनि दिन्छ।
यी समस्याहरू त साँच्चै गम्भीर रहेछन्। त्यसो भए यसको समाधानको रूपमा रिपोर्टले सार्वभौम मुद्रा प्रणालीको पनि विश्लेषण गरेको छ। यो कस्तो प्रणाली हो, अलिकति बुझाइदिनुहोस् न।
सार्वभौम मुद्रा एक निकै फरक अवधारणा हो। यस प्रणालीमा के हुन्छ भने पैसा सिर्जना गर्ने विशेष अधिकार वाणिज्य ब्याङ्कहरूबाट खोसिन्छ।
ए, ब्याङ्कले बनाउन नपाउने?
हो, पूर्ण रूपमा एउटा स्वतन्त्र सार्वजनिक निकाय, सामान्यतया केन्द्रीय ब्याङ्कमा मात्र त्यो अधिकार सीमित गरिन्छ। वाणिज्य ब्याङ्कहरूले त्यसपछि केन्द्रीय ब्याङ्कले सृजना गरेको पैसाबाट मात्र ऋण दिन सक्छन्, आफैले सृजना गर्न पाउँदैनन्। साथै मानिसहरूको भुक्तानी खाता जुन 100% सुरक्षित हुन्छ र ब्याङ्कले गर्ने जोखिमपूर्ण लगानी वा ऋण दिने व्यवसायलाई कडाइका साथ अलग गरिन्छ।
ए, मतलब बचत खाता र लगानी खाता छुट्टा छुट्टै?
हो, त्यस्तै बुझ्नुहोस्। यसका समर्थकहरू के भन्छन् भने यसले भुक्तानी प्रणालीलाई पूर्ण सुरक्षित बनाउँछ, वित्तीय अस्थिरता घटाउँछ र पैसा सृजनाबाट हुने लाभ, जसलाई सिग्नोरेज भनिन्छ।
सिग्नोरेज, त्यो भनेको?
त्यो भनेको पैसा जारी गर्दा हुने नाफा। त्यो नाफा सरकार वा जनतामा जान्छ, निजी ब्याङ्कलाई होइन।
सुन्दा त आकर्षक लाग्यो, तर यदि ब्याङ्कहरूले सजिलै पैसा सिर्जना गर्न पाएनन् भने व्यवसाय गर्न वा घर किन्न ऋण चाहिनेहरूलाई गाह्रो हुँदैन र? यसका चुनौतीहरू के के छन् होला नि?
एकदम सही प्रश्न। रिपोर्टले यसका सम्भावित चुनौतीहरू पनि केलाएको छ। पहिलो, यस्तो प्रणालीमा ऋणको उपलब्धता कस्तो हुन्छ अनि लागत, मतलब ब्याजदर कस्तो पर्छ, त्यो कुरा अनिश्चित छ।
ऋण महँगो हुने हो कि पाउनै गाह्रो हुने?
हो, त्यो एउटा चिन्ता हो।
दोस्रो, यस्तो ठूलो प्रणाली परिवर्तन लागू गर्ने संक्रमणकालीन चरण निकै जटिल र जोखिमपूर्ण हुन सक्छ। अनि तेस्रो एउटा जोखिम के छ भने, यदि परम्परागत ब्याङ्कहरूले पैसा सिर्जना गर्न नपाउने हो भने कतै फेरि नयाँ किसिमको निजी छाया मुद्रा, स्याडो मनी को उदय हुने पो हो कि?
छाया मुद्रा, त्यो भनेको?
मतलब गैर ब्याङ्क संस्थाहरूले सिर्जना गर्ने पैसा जस्तै काम गर्ने तर कम नियमन भएका वित्तीय उपकरणहरू। त्यसले फेरि अर्को समस्या ल्याउन सक्छ।
ए, बुझियो। त्यसो भए सार्वभौम मुद्रा जस्तो पूर्ण प्रणाली परिवर्तन एउटा विकल्प भयो। के रिपोर्टले अहिलेकै प्रणालीभित्रै रहेर गर्न सकिने सुधारहरूको पनि कुरा गरेको छ कि सिधै फड्को हान्ने मात्रै?
अह, गरेको छ। रिपोर्टले त्यो पक्षलाई पनि राम्ररी समेटेको छ। पूर्ण परिवर्तन नगर्ने हो भने वर्तमान प्रणालीमै सन्तुलन कायम गर्ने उपायहरू पनि सुझाइएको छ।
जस्तै?
जस्तै ब्याङ्कहरूले दिने ऋणको अत्याधिक वृद्धिलाई नियन्त्रण गर्न कडा नियमहरू, जसलाई म्याक्रोप्रुडेन्सियल टुल्स भनिन्छ, लागू गर्ने।
ए, त्यो एलटिभी घटाउने जस्तो?
हो, ठ्याक्कै। लोन टु भ्याल्यु अनुपातलाई कम गर्ने, घर किन्दा कति प्रतिशत ऋण दिन पाउने भन्ने सीमा घटाउने, अनि अर्को ऋण लिन प्रोत्साहन गर्ने खालका करछुटहरू छन् नि, तिनलाई हटाउने वा कम गर्ने। वित्तीय क्षेत्रमा विविधता ल्याउने, जस्तै केन्द्रीय बैंक डिजिटल मुद्रा, सीबीडीसी।
सीबीडीसी, यो त आजकल निकै चर्चामा छ नि।
हो, त्यो केन्द्रीय ब्याङ्कले जारी गर्ने डिजिटल पैसा हो। अथवा निक्षेप मात्रै लिने र सुरक्षित लगानी मात्र गर्ने खालका ब्याङ्कहरूको अवधारणालाई अघि बढाउने र अन्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सार्वजनिक जिम्मेवारीलाई बलियो बनाउने, जस्तै नेदरल्यान्ड्समा ब्याङ्करहरूले शपथ लिनुपर्ने नियम छ नि, त्यस्तै उपायहरू।
हो, यो छलफलबाट के स्पष्ट हुन्छ भने पैसा र ऋणको व्यवस्थापन हाम्रो अर्थतन्त्र र समाजको लागि कति महत्त्वपूर्ण तर कति संवेदनशील विषय रहेछ। डब्ल्युआरआरको रिपोर्टले वर्तमान प्रणालीका कमजोरीहरू मात्र देखाएको छैन, बरु सार्वभौम मुद्रा जस्तो आधारभूत परिवर्तनदेखि लिएर अहिलेकै संरचनाभित्र गर्न सकिने व्यावहारिक सुधारसम्मका विकल्पहरू पनि प्रस्तुत गरेको छ।
हो, अन्ततः मूल प्रश्न यही नै हो जस्तो लाग्छ। पैसा सृजना र भुक्तानी प्रणाली जस्ता अत्यावश्यक सार्वजनिक कार्यहरूलाई नाफामुखी निजी वित्तीय संस्थाहरूको हातमा कतिसम्म छोड्ने अनि यसमा सार्वजनिक नियन्त्रण र त्यो सन्तुलन कसरी कायम गर्ने? प्रविधि र समाज परिवर्तन भइरहँदा मलाई लाग्छ यो बहस निरन्तर चलिरहनेछ।
साँच्चै यो विषयले सोच्न बाध्य बनायो कि हामीले पैसा जस्तो आधारभूत कुरालाई नाफा कमाउने निजी मोडलमा नै आधारित राख्नु ठिक छ वा यसलाई अझ बढी सार्वजनिक हित अनुकूल बनाउने बेला आएको हो? यो प्रश्नले सायद हाम्रो भविष्यको आर्थिक प्रणाली कस्तो हुनुपर्छ भन्ने बहसमा एउटा नयाँ मोड दिन सक्छ होला। आजको लागि यति नै गरौँ।
हुन्छ।